नेपालका निजामती कर्मचारीहरूको उमेर हदम्याद 58 वर्ष तोकिएको छ, तर नेपालका नेताहरू चाहिँ कति वर्ष पुगेपछि राजनीतिबाट विश्राम लिन्छन् भन्ने प्रश्नको एउटै उत्तर छ, ब्रह्मनालमा पुगेपछि। वास्तवमा नेपालका नेताहरूले अब म बुढो भए युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भनेको कहिले सुन्न पाइँदैन। यसका लागि पुस्तान्तरणको बहस कसैले छेड्यो भने त्यसलाई धुलीसाथ पार्न कुनै समय लाग्दैन। कांग्रेसमा महामन्त्री गगन थापाले 55 वर्षपछि राजनीतिक विश्राम लिन्छु भनेका छन्। उनले किटानका साथ आफूसँग अब राजनीति गर्न मात्रै 10 वर्ष रहेको बताएका छन्। त्यसबाहेक कुनै नेताले पनि उमेरका बारेमा बोलेका छैनन्। 80 वर्ष पुग्न लागेका रामचन्द्र पौडेल अहिले राष्ट्रपति छन्। 73 वर्ष पुगेका केपी शर्मा ओली देशको प्रमुख कार्यकारी प्रधानमन्त्री छन्। अनि यही हाराहारीमा रहेका अन्य नेताहरू फेरि प्रधानमन्त्री र राष्ट्रपति बन्ने ध्याउन्नमै केन्द्रित छन्। यति बेला उमेर हदको चर्चा नेकपा एमालेमा चलेको छ। मंगलबार बसेको नेकपा एमालेको सचिवालय बैठकले 2082 साल भदौ 20, 21 र 22 गते विधान महाधिवेशन गर्ने मिति तोकेको छ। यो विधान महाधिवेशनको मुख्य काम नै पार्टीभित्र लगाएको 70 वर्षको उमेर हदलाई हटाउने र बुढा नेताहरूलाई पदासीन गराउने हो। अर्थात् नेकपा एमालेलाई बुढा नेताहरूले भरिपूर्ण भएको पार्टी बनाउने। नेकपा एमालेको विधानमा 70 वर्ष उमेर हद कायमै छ। यद्यपि त्यो व्यवस्था हाललाई पार्टीले निलम्बन गरेको अवस्था मात्रै छ। एमालेको 2080 साल जेठ 19 गते बसेको सचिवालय बैठकले विधान सम्मेलनले पारित गरेको कार्यकारिणी कमिटिमा लाग्ने 70 वर्ष उमेर हद निलम्बन गर्ने निर्णय गरेको थियो। एमालेको 70 वर्ष उमेर हदका कारण केही नेताहरू 10औं महाधिवेशनबाट विदा भएका थिए, तर अब 70 वर्ष उमेर हदको व्यवस्था वैधानिक रूपमै हटाइनेछ, किनभने त्यो व्यवस्था कायम गरे हालका अध्यक्ष केपी शर्मा ओली पुनः अध्यक्ष बन्ने बाटो बन्द हुनेछ। ओलीले पुनः अर्को कार्यकाल पनि आफै एमालेको नेतृत्व हाँक्ने चाहना व्यक्त गरिरहेका छन्। एमालेमा मात्रै होइन, सबैभन्दा ठूलो दल नेपाली कांग्रेस होस् वा अन्य प्रतिपक्ष दल, पुराना भनिएका अधिकांश दलहरूको नेतृत्व सेतै फुलेकाहरूले ढपक्कै ढाकेका छन्। निजामती कर्मचारीका लागि उमेर हद 58 वर्ष छ। न्यायाधीशको उच्च अदालतमा 63 र सर्वोच्चमा 65 वर्ष उमेर तोकिएको छ। नेपालीको औसत आयु नै 70.6 वर्ष छ। सामाजिक सुरक्षा भत्ता प्राप्तिका लागि समेत 70 वर्ष उमेर तोकिएको छ। तर हाम्रा नेताहरू यस्ता कुरा सुन्नै चाहँदैनन्। उनीहरूको एकमात्र लक्ष्य हुन्छ बाचुन्जेल पदमा बसिरहने। नेपाली राजनीतिज्ञमा जीवनभर पार्टी र राज्य सत्तामा रहिरहने लालचले गर्दा विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला र सुशील कोइराला अनि अहिले केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालको तानातानलाई एउटै चरित्रको निरन्तरता हो भन्नेहरूको जमात ठूलो छ। भनिन्छ नयाँ पात पुरानो पातसँग झर्न बनेको हुँदैन, तर नेपालको राजनीतिको हाँगामा सुकेको पात झर्न नमान्दा धेरै नयाँ मुनाहरू समय नपुग्दै ओइल्याइएका छन्। अहिले 73 वर्ष पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा देश चलिरहेको छ। 3 वर्षपछि उनी 76 वर्षमा पुग्नेछन्। 2084मा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुन्छ। अहिले त्यही महाधिवेशनबाट फेरि अध्यक्षमा दोहोरिन ओली पार्टीको विधान परिवर्तनमा लागेका छन्। यो रोग एमालेका नेतामा मात्र होइन, अन्य दलमा पनि उत्तिकै छ। 2048 सालमा 45 वर्षको उमेरमा गृहमन्त्री भएका देउबा 2052 सालमा 49 वर्षको उमेरमा पहिलो पटक प्रधानमन्त्री बन्न सफल भएका थिए। तर 80 वर्ष पुग्न लाग्दा पनि देउबालाई अझै प्रधानमन्त्री बन्ने इच्छा मरेको छैन। उनी ज्योतिषीको भविष्यवाणीलाई पछ्याउँदै सातौं पटकसम्म प्रधानमन्त्री बन्ने ध्याउनमा छन्। यदि अहिलेकै सत्ता समीकरण रहिरहे उनी 82 वर्षका वृद्ध अवस्थामा देशमा छैठौं पटक प्रधानमन्त्री बन्नेछन्। 2047मा पहिलो पटक प्रधानमन्त्री बन्दा कृष्णप्रसाद भट्टराईको उमेर 66 वर्षको थियो। उनी भट्टराई दोस्रो पटक 75 वर्षको उमेरमा प्रधानमन्त्री भए। नेपालमा 5 पटकसम्म प्रधानमन्त्री बनेका गिरिजा प्रसाद कोइराला पहिलो पटक 2048मा 67 वर्षको उमेरमा प्रधानमन्त्री बनेका थिए। अन्तिम पाँचौं पटक प्रधानमन्त्री बन्दा उनी 82 वर्षका थिए। उनको मृत्यु हुँदा उनी कांग्रेसको सभापति नै थिए। यस्तै मनमोहन अधिकारी 74 वर्षको हुँदा देशको प्रधानमन्त्री बने भने 4 पटकसम्म प्रधानमन्त्री बनेका लोकेन्द्र बहादुर चन्द पहिलो पटक 43 वर्षको हुँदा र अन्तिम चौथो पटक 62 वर्षको उमेरमा प्रधानमन्त्री बने। यस्तै 5 पटक प्रधानमन्त्री बन्न सफल सूर्य बहादुर थापा 37 वर्षको उमेरमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए भने 76 वर्षको उमेरमा पाँचौं पटक प्रधानमन्त्री बन्न सफल भएका थिए। 3 पटकसम्म प्रधानमन्त्री बनिसकेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक 54 वर्षको उमेरमा प्रधानमन्त्री बने भने 68 वर्षको उमेरमा तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। यस्तै नेकपा समाजवादीका अध्यक्ष माधव कुमार 57 वर्ष।
उमेरमा प्रधानमन्त्री बने भने नेकपा एसकै सम्मानित नेता झलनाथ खनाल 61 वर्षको उमेरमा देशको प्रधानमन्त्री बने। डाक्टर बाबुराम भट्टराईको उमेर प्रधानमन्त्री बन्दा 57 वर्ष पुगेको थियो। यस्तै 74 वर्षको उमेरमा सुशील कोइराला देशको प्रधानमन्त्री बनेका थिए। 63 वर्षको हुँदा पहिलो पटक प्रधानमन्त्री बनेका वर्तमान प्रधानमन्त्री ओली चौथो पटक प्रधानमन्त्री बन्दा 73 वर्ष पुगेका छन्। उमेरले सबैभन्दा पाका वामपन्थी नेता तथा नेकपा मशालका महामन्त्री मोहन विक्रम सिंह सक्रिय राजनीतिमा छन्। 90 हाराहारी पुगेका उनी राजनीतिबाट अवकाश लिने मुडमा अझै छैनन्। यस्तै महन्त ठाकुर, उपेन्द्र यादव, शरद सिंह भण्डारी, राजेन्द्र महतो, मोहन वैद्य, चित्रबहादुर केसी लगायत धेरै नेताहरूको उमेरले नेटो काटिसकेको छ, तर उनीहरूको राजनीति गर्ने र पदमा बस्ने तृष्णा अझै पूरा भइसकेको छैन। यस्तै राजनीतिमा सक्रिय राप्रपा नेपालका अध्यक्ष कमल थापा 70 वर्ष भए भने पशुपति शमशेर राणा 83 वर्षका छन्। अहिलेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षबाट निर्वाचित 165 जना सांसद मध्ये अधिकांश 51 देखि 60 वर्ष उमेर समूहका निर्वाचित भएका छन्। 71 देखि 75 वर्ष उमेर समूहका 10 जना सांसद छन्। यो सदनमा 61 वर्षदेखि 70 वर्षसम्मका 44 जना सांसद छन्। 41 देखि 50 वर्षसम्मका 30 जना माननीयहरू छन्। 25 देखि 40 उमेर समूहबाट समान 10 जना सांसद छन्। यसपालि 80 वर्षभन्दा माथि उमेरका 3 जना सांसद प्रतिनिधि सभामा छन्। महन्त ठाकुर 80, चित्रबहादुर केसी 81 र 85 वर्ष पुगेका महेन्द्र राय यादव सबैभन्दा वृद्ध जनप्रतिनिधि हुन्, जसको सत्ता र राजनीतिप्रतिको मोह अझै सकिएको छैन। यसरी एउटै व्यक्ति, त्यो पनि उमेरले डाँडा काटिसकेको अवस्थामा पार्टी नेतृत्व र सरकारमा पटक पटक दोहोरिँदा आम नागरिकमा नेताहरूप्रतिको वितृष्णा बढ्दै गएको देखिन्छ।